ओम नमो भगवते वासुदेवाय। एउटा नीतिपरक कथा। काम्पिल्य नाम गरेको नगरमा ब्रह्मदत्त नाम गरेका राजाले राज्य गर्थे। अनि त्यस राजाका महलमा एउटी पूजनी नाम गरेकी चरी, अर्थात् एउटा पूजनी नाम गरेको चरा चाहिँ त्यहाँ बस्दथ्यो। अब त्यो चरा कस्तो थियो भने त्यो पक्षी असाध्यै ज्ञानी, उसलाई सारा नीति सम्बन्धी कुराहरू सबै ज्ञान थियो। कहाँ कस्तो व्यवहार कसरी गर्नुपर्छ भन्ने कुरा सबै कुराको उसलाई चाहिँ ज्ञान थियो। त्यस्तो पक्षी थियो पूजनी। र त्यो पूजनी नाम गरेको पक्षी त्यही राजदरबारमा बसिरहेको थियो। संयोग के भएछ भने एक दिन अब त्यो पूजनी नाम त्यो उसले चाहिँ गएर बच्चा जन्माइछ, अर्थात् बच्चा भयो। अनि संयोगवश यता राजाको त रानीबाट पनि एकजना एउटा बच्चा चाहिँ जन्मियो। अब एउटै दरबारमा एउटा पक्षीको बच्चा, पक्षी शावक, अनि अर्को चाहिँ गएर मानव बालक, यी दुईटाको चाहिँ आगमन भयो। र बिस्तारै अब यी दुई बालकहरू, पक्षी शावक अनि मानव बालक, अनि एकदम आनन्दले यिनीहरू हुर्किरहेका थिए। अनि त्यो पक्षी पूजनीले के गर्थे भने भुर्र उडेर गएर समुद्रदेखि पर पर टाढा टाढा गएर टक्क दुईटा फल लिएर आउँथे। अनि त्यो फल ल्याएर एउटा त्यो राजकुमारलाई अनि एउटा चाहिँ आफ्नो त्यो पक्षी शावकलाई अनि दिने गर्थे, खुवाउने गरिराखेकी थिए। त्यस्तै एक दिन चाहिँ त्यो पक्षी शावकलाई देखेर अनि त्यो बच्चाले समात्न उड्न गयो। त्यो बच्चा, उसको चराको बच्चा त कत्रो हुन्छ र, अनि खेल्ने क्रममा दुइटै बच्चा अनि त्यस भयो। अनि त्यस हुँदा हुँदै समात्दा समात्दै ती दुवैमा यस्तो माया ममता बस्यो, दुवै खेलाउन थाले, एक आपसमा खेल्न लागे। यसै गरेर दिनचर्या यिनीहरूको बित्दै गइरहेको थियो। अनि दुवै खुसी थिए, अभिभावक पनि खुसी थिए अनि ती बच्चाहरू पनि खुसी थिए। संयोगवश अनि त्यो घरमा के भयो त भने अब त्यो पूजनी आहारा खोज्न भनेर बाहिर गएको बेलामा अनि त्यो राजकुमार र अनि त्यो पक्षी शावक खेलिरहेका थिए। अब उसलाई के झोक चल्यो, चरप समात्यो अनि त्यो पक्षी शावकलाई मारिदियो। अनि त्यो पक्षी शावकलाई मारिदिइसकेपछि अनि ऊ फेरि खेल्दै आफ्नै दाइ आमासँग चाहिँ गएर आएर भन्यो, देखायो। अनि उता पूजनीले दुईटा फल लिएर त्यहाँ आइपुगी। अनि त्यो पूजनीले त्यो चराले त्यो दुईटा फल लिएर त्यहाँ आइपुग्यो। आइपुगिसकेपछि त अनि त्यसपछि त्यो अवस्था देख्दाखेरि उसलाई ठुलो चोट पर्यो। अनि ऊ रुन लाग्यो, कराउन लाग्यो अनि भन्न लागि यो राजकुल भन्ने कुरा विश्वास गर्ने कुरो होइन भनेर नीतिशास्त्रले भन्छ। राजकुलको विश्वास गर्न सकिन्न भनेर यो नीतिशास्त्रले भन्छ। वास्तवमा हो रहेछ कि आज मेरो यो निरपराध बच्चालाई चाहिँ गएर यसले मारिदिए, राजकुमारले मारिदिए। ठुलो उनलाई चाहिँ चोट पर्यो। अनि त्यसपछि एकदमै भावनामा बग्न थाल्यो त्यो पक्षी। अनि त्यसपछि उसले एउटा निर्णय के गर्यो भने आज निरपराधी त्यो बच्चालाई चाहिँ गएर मारिदियो यो मानवले, अर्थात् यो मानव बालकले भने यसको बदला मैले दिनले त्यो कर्मको फल भोग्नै पर्छ भनेर अनि उनले चाहिँ गएर त्यो पूजनी पक्षीले आफ्ना दुईटा पन्जाले झ्याप्प त उसका आँखामा चाहिँ हानेर दुइटै आँखा फुटालिदिन्। अब यी दुइटै आँखा फुटे। अनि दुइटै आँखा फुटालिदिइसकेपछि उसले राजासँग गएर भनी, राजा, हे राजन, कुरो के हो भने जो स्वच्छन्दता, बढी स्वच्छन्दता भएर जसले अपराध गर्छ, जसले पाप कर्म गर्छ, अनि त्यसरी स्वच्छन्द भएर पाप कर्म जसले गर्यो भने त्यस पाप कर्मको फल तुरुन्तै पाउँछ, तुरुन्तै पाउँछ राजन। यदि अब त्यो भएन अथवा जान अन्जानमा कतैबाट त्यस्तै चाहिँ भएको छ, त्यो फल त अवश्यम्भावी छ। अब अहिलेका मान्छेले माने त्यस्तो कुकर्म गर्यो भने अब उसले त्यो कर्म भोगेन भने पनि उसको नाति पलाती छोरो नाति पलाती अब कसमा गएर त्यो चाहिँ गएर आउने हो, त्यस गएर पनि त्यसले भोग्नु पर्छ भन्ने कुरा त अब नीतिज्ञ थियो यो चरो। अनि त्यसपछि उसले चाहिँ गएर ती कुराहरू त्यहाँ बतायो राजनसित। बताइसकेपछि अनि राजनले ती कुराहरू पनि सुनेर आफ्नो छोराको त्यो दशा आँखा फुटेको देखेर राजालाई पनि अलिकति के भयो त भने दुःख त लाग्यो, दुःख लाग्यो, लाए पनि अनि राजाले त्यो कुरा बुझ्यो, वास्तवमा कर्मको फल त भोग्नै पर्छ, यसले दुष्कर्म गरेको हुनाले यो कर्मको फल चाहिँ गएर यसले भोगेको हो, ठिक छ। ए पूजनी, अब मेरा छोराले तिम्रो बच्चा मारिदियो अनि तिम्रा छोराले चाहिँ तिमीले चाहिँ गएर मेरा छोराको आँखा फुटालिदियो, बराबर भयो, अब त बराबर भयो नि हाम्रो कुरा त। त्यसकारण अब त्यो नगर, आऊ यहीँ बस तिमी, बाहिर जाने कुरा नगर, यहीँ बस, आऊ, तिमीलाई मैले कति माया गर्थेँ, अब यहीँ बस भनेर त्यहीँ राजाले भने। अनि राजाले त्यो कुरा भनिसकेपछि पूजनीले चाहिँ गएर नीतिका कुराहरू के भन्न थालिन् भने, राजन तपाईँले मलाई यहाँ बस्न त भन्नुभयो, ठिकै कुरो गर्नुभयो, तर नीतिले के भन्छ भने जहाँ अपराध गरिएको हुन्छ त्यहाँ एकछिन पनि नबस्ने, किनभने त्यो अपराधको प्रतिशोधको भावना त्यो ठाउँमा रहिरहेको हुन्छ, त्यो मान्छेमा रहिरहेको हुन्छ। अनि त्यसरी म त्यहाँ बसिरहनु चाहिँ गएर ठिक हुँदैन। हेर त, यो भनेको कस्तो हो भने कुनै खाल्टामा सुकेका दाउराहरू चाहिँ गएर माथिबाट टक्क छाप्रो हाले छाप्रो हालेको छ, अनि त्यसमाथि चाहिँ गएर महको भाँडो राखिदिएको छ, अनि त्यो महका लोभले अनि त्यो मान्छे चाहिँ गएर लिन जान्छ त्यही छाप्रामाथि, अनि त्यो दाउरा भाँचिएर त्यसपछि त्यो खाल्टा परेर त्यो मान्छे मर्छ। त्यस्तै हो कि जहाँ अपराध गरेको छ अनि अपराध गरेको ठाउँमा त्यसरी चाहिँ मोह माया मोह देखाएर राख्नु भनेको भोलि बिहान गएर त्यो मोहको लोभले मान्छे मरे झैँ अनि म पनि मर्ने हो। किनभने तिम्रा छोराका आँखा त मैले फुटालिदिएकी छु राजा, अब त्यो तिम्रो राजकुमारलाई तिमीले पटक पटक हेरिराख्नु पर्ने हुन्छ, देखिराख्नु पर्ने हुन्छ, तिम्रो काखमा हुन्छ, अनि तिमीले त्यो अपराध त तिमीले त सम्झिराख्छौ नि। अनि त्यसपछि के तिमीले मलाई चाहिँ गएर त्यत्तिकै रहन दिन्छौ, मलाई बाँच्न दिन्छौ, मलाई बाँच्ने अवसर दिन्छौ र दिन्नौ। त्यसकारण तिम्रामा म बस्न चाहिँ यसरी हुँदैन। किनभने हेर त, मान्छेमा का मित्र पाँचवटा मित्रहरू हुन्छन्, एउटा विद्या, एउटा सुरवीरता, एउटा दक्षता, बल र धैर्य। यी मान्छेका चाहिँ गएर पाँचवटा मित्रहरू हुन्छन्। यी पाँचवटा मित्रलाई चाहिँ गएर मान्छेले कहिले पनि प्राणीले चाहिँ गएर कहिले अलग्याउनु हुँदैन, यिनलाई लिएरै सँगै हिँड्न पर्छ। हेर राजन, मैले तिम्रा छोरासित नराम्रो काम मैले गरिसकेँ, अब त्यो गरिसकेँ भनेपछि अब म तिम्रो नजरमा तिमीले जति मुखले मलाई काउरो पारे पनि तिम्रो नजरमा म राम्रो हुन्न। किनभने नीतिले के भन्छ भने दुष्ट भार्या अर्थात् दुष्ट पत्नी, अनि गएर दुष्ट छोरा, अनि कुटिल राजा, दुष्ट मित्र, अनि दूषित सम्बन्ध र दुष्ट देश, यिनी भनेका तुरुन्तै त्याज्य कुराहरू हुन्। यिनलाई राख्न हुँदैन, यिनलाई तुरुन्तै छोड्न पर्छ। त्यसकारण अहिले तिमीले आफ्नो पुत्रको स्नेहले ममाथि त्यो व्यवहार नगरौला भनेर भन्न सकिन्न, तपाईँबाट त्यो व्यवहार नहोला भनेर भन्न सकिन्न राजन। त्यसकारण बस्न चाहिँ मैले त्यसलाई चाहिँ उचित मान्दिनँ। अब एउटा कुरा के हो भने जहाँ धर्मनीतिले के भन्छ भने जहाँ स्त्री, पुत्र, मित्र अनि सम्बन्धित देश सबै उत्तम गुणले उत्तम भएको छ, देशमा पनि गुणै गुण राम्रा गुणहरू छन्, आफ्नी स्त्रीमा पनि राम्रा गुणहरू छन्, छोरामा पनि राम्रा गुणहरू छन्, यी सबै यावत कुराहरू मिलेको, सबै कुराहरू मिलेको छ भने त्यस देश त्यस ठाउँमा बस्नुपर्छ राजन। त्यो धार्मिक सिद्धान्त हो। अब यसरी चाहिँ गएर धर्म छोडाएका, धर्मदेखि बाहिर भएको ठाउँमा गएर चाहिँ गएर हामी बस्न चाहिँ उचित हुँदैन। यहाँ अब धर्म रहेन, त्यसकारण यहाँ बस्न उचित छैन। अनि त्यसकारण अब के भन्छ त चरी त उसले भने यतिसम्म चाहिँ राम्रो नीति उपदेश दिइराखेको छ उसले कि माता, पिता, गुरु अनि रक्षक, अग्नि, कुबेर र यम, यिनी सबै पूजनीय हुन्। जब यिनको अनादर र सत्कार, यिनको पूजा आजा जहाँ हुन्छ त्यहीँ हामी बस्नुपर्छ, त्यहीँ बस्न उचित हुन्छ राजन। त्यसकारण मलाई अहिले बस्नलाई चाहिँ गएर तिमीले धेरै जोड गर्ने धृष्टता नगर भनेर अनि राजालाई नीतिका उपदेशहरू दिएर अनि ती पुजरी नाम गरेकी चरी भुर्र उडेर अनि आकाशतिर जाँदी भई। यस्तो यो नीतिको कुरो रहेको छ। ओम अस्तु।